मूलतः यो विषय आजको आवश्यकता मात्र नभइकन यो अनिवार्य विषय हो। आजको राष्ट्रिय चुनौतीको रूपमा, राष्ट्रिय समस्याको रूपमा यति बेला उद्यमशीलता र रोजगारीका प्रश्नहरू केन्द्रभागमा रहेका छन्। यसलाई सम्बोधन गर्नुपर्नेछ। यो सम्बोधनका लागि अरूबाट होइन, तपाईँ हाम्रै पहल कदमी आवश्यक म ठान्दछु। यति बेला हामीले एउटा दृढ सङ्कल्पका साथमा यो चिजलाई सम्बोधन गर्न सक्यौँ, त्यो दिशातर्फ हाम्रो यात्रा भयो भने स्वाभाविक रूपमा आजको यो आवश्यकतालाई हामी सम्बोधन गर्न सक्छौँ। उद्यमशीलता, म उद्योग वाणिज्य आपूर्ति मन्त्री, मेरो मन्त्रालयको क्षेत्राधिकारभित्रको उद्यमशीलता, यसलाई खासमा उद्यमशीलता नभइकन हामीले मुलुकको समृद्धिको आधार तय गर्न सक्दैनौँ। आजको नेपालको जिडिपीमा उद्योग क्षेत्रको योगदानको चर्चा गर्ने हो भने हामी 5% को आसपासमा छौँ। 5% को जिडिपीमा उद्योगको योगदानले आजका चुनौतीहरूको सामना गर्न सक्दैन। त्यसका लागि उद्यमशीलता नै आजको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। रोजगारीका प्रश्नहरू अघि चर्चा भयो कि आज नेपाली युवाहरूका बीचमा जुन ट्रेन्ड छ रोजगारीका लागि, व्यवसायका लागि हामी विदेशिने क्रम जारी छ, त्यसलाई रोक्नुपर्नेछ। हामीले हाम्रै वरिपरि सम्भावना खोज्नुपर्नेछ। आज एउटा निराशा, मुलुकमा केही भएन, केही हुन सकेन भन्ने एउटा भाष्य निर्माण भएको छ, त्यसलाई पनि हामीले चिर्नुपर्नेछ। हामीले परिणामबाट, रिजल्टबाट त्यो देखिने गरी, अनुभूत हुने गरी गर्नुपर्नेछ। त्यसमा मुख्यतया सरकारको तर्फबाट गर्नुपर्ने केही कामहरू छन्, राज्यले दिनुपर्ने केही विषयहरू छन्। मूलतः नीतिमा सुधार, आजको आवश्यकता के हो, त्यसमा राज्यले दिन सक्ने कुनै उद्योगीका लागि, कुनै उद्यमीका लागि, कुनै व्यवसायका लागि आज मुख्य रूपमा सरकारका नीतिहरू, पोलिसीहरू बाधकको रूपमा रहेको देखिन्छ। यद्यपि समयक्रमअनुसार नीति कसले बनायो त भन्दा नीति नेतृत्वले बनायो, जसले राज्य सत्तामा पुग्यो। हिजो लामो समय हामीले नीतिका प्रश्नमा कुरा गर्ने हो भने व्यवस्थासँगै नीतिहरू बन्दै आए। जो नीतिलाई हामीले बनायौँ तिनै नीति आज बाधकको रूपमा रह्यो। यसलाई परिमार्जन गर्नुपर्नेछ। आजको विकास क्रम, प्रविधिको ठुलो विकास भएको छ, प्रविधिले नयाँ ढङ्गको सम्भावना खोजेको छ, त त्यो सम्भावनालाई हामीले पक्राउनु पर्नेछ, त्यो सम्भावनाको गतिसँग हामीले जानुपर्नेछ। त्यसका लागि राज्यले सरलीकृत नीति तदनुरूपका कार्यक्रमहरू अगाडि सार्नुपर्नेछ। यद्यपि अहिले हामीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र विनियोजित ऐन पनि संसदबाट पारित गरिसकेका छौँ र त्यसले केही सम्भावना देखाएको छ। त्यो सम्भावना खास गरी युवा लक्षित, विशेषतः उद्यमशीलतामा केन्द्रित रहेर आजका यी राष्ट्रिय कार्यभारलाई सम्बोधन गर्ने उद्देश्यको साथमा कतिपय विषयहरू यहाँहरूले पनि सुन्नुभएको छ। हिजो लामो समयदेखि स्टार्टअप स्टार्टअप भनेर 2000 आर्थिक वर्ष 76-77बाट सुरु भयो। अझ त्योभन्दा अलि अगाडि पनि यसमा जानुपर्छ भन्ने कुरा गरियो, तर कहिले त्यो कुनै निकायबाट, राष्ट्रिय योजना आयोगबाट, कहिले कुनै निकायबाट, गत आर्थिक वर्षबाट मैले यो मन्त्रालयको जिम्मेवारी लिइसकेपछि यो स्टार्टअप उद्यमशीलतालाई अत्यन्त प्राथमिकताका साथमा हामीले अगाडि बढायौँ।
आज त्यो स्टार्टअपमा विशेषतः इनोभेटिभ कुराहरू, नवीनतामा आधारित कुनै आइडियालाई, कुनै त्यो नवीनता सहितको प्रस्तावलाई आज कसरी सम्बोधन गर्न आवश्यक छ, त्यो अवधारणा त अगाडि पनि थियो, तर त्यहाँ राज्यले नै त्यसको अग्रसरता लिनुपर्छ, राज्यका नीतिले नै त्यो कुरालाई सम्बोधन गर्नुपर्छ। अघि उपाध्यक्षज्यूले भन्नुभयो, यो उद्घाटन सत्रपछि हाम्रा थुप्रै सेसनहरू छन्, युवालाई लक्षित गरेर, उद्यमशीललाई लक्षित गरेर विभिन्न व्यक्तित्वहरूलाई हामी यहाँ सामेल गरेका छौँ। आज तपाईँ हामीले देखिरहेका छौँ नेपालको पुँजी बजार, नेपालको श्रम बजार, नेपालको पुँजी बजार आज सङ्कुचनमा छ, पुँजी बजार गुल्जायमान हुन सकेन र त्यसै गरी नेपालको श्रम बजार पनि हामीले अपेक्षा गरेको श्रम बजार बन्न सकेन। श्रम बजारको हेर्ने हो भने आज नेपालीले भन्दा अन्तैले श्रम बजारमा आफ्नो बाहुल्यता क्रमशः विस्तार गर्दै गइरहेको छ। यो किन त? अब यो हाम्रा पाठ्यक्रमले नेपालको श्रम बजारले जे कुरा खोजिरहेको छ, हाम्रो शिक्षा प्रणालीले त्योभन्दा फरक खालको उत्पादन गरिरहेको छ। आज एकजना दक्ष युवा जसले आफ्नो जिन्दगीका झन्डै 20 वर्ष शिक्षामा लगानी गरेको हुन्छ, आमा बुवाले घाँस काटेर एक आङ कम लगाएर मेरो जस्तो कष्टकर जीवन मेरो सन्तानको नहोस् भनेर लगानी गरेको हुन्छ। उच्च तहको शिक्षा आर्जन गर्छौँ, तर त्यति धेरै लगानी, त्यति धेरै आफ्ना जिन्दगीका वर्षहरू खर्चिसकेपछि पनि हामीले आफ्नो विवेकलाई प्रयोग गर्न सकेनौँ। त्यसैले आजको श्रम बजारमा जे समस्या छ त्यसलाई सम्बोधन गर्नुपर्नेछ। नेपालीहरूको श्रम बजार बन्नुपर्नेछ, नेपाली सिपको श्रम बजार बन्नुपर्नेछ, नेपालको श्रमको बजार बन्नुपर्नेछ। त्यसका लागि राज्यले यथेष्ट नीति ल्याउनु पर्नेछ, त्यो खालको शिक्षा प्रणाली ल्याउनु पर्नेछ। अहिले आगामी आर्थिक वर्षको बजेटले एउटा कुरा पढ्दै कमाउँदै भन्ने केही नयाँ कार्यक्रमहरू पनि ल्याएको छ। र त्यसै गरी वित्तीय क्षेत्रमा आज नेपालसँग बजेटको अभाव हो र नेपाली पुँजी बजारमा बजेटको अभाव हो र अब ब्याङ्कर्सहरू आउनुहुन्छ, तपाईँ हामीले कुनै काम गरौँ, हामीसँग सिप छ, क्षमता छ, योग्यता छ, पौरख छ, अनुभव छ, केही गरौँ, मैले जे ज्ञान प्राप्त गरेको छु, जे मैले गर्न खोजेको छु, मसँग बजेटको अभाव छ। तपाईँ वित्तीय क्षेत्रमा ब्याङ्कमा जानुहुन्छ भने उसले क्यालकुलेटर खोज्छ, ठुला ठुला घरहरू, जग्गाहरू, गाडीहरू, तपाईँको क्यालकुलेटर के छ त्यसमा लोन दिन्छौँ भन्छ। अनि हामीसँग भएको त्यो इच्छा शक्ति, दृढ इच्छा शक्ति छ, पौरख छ, क्षमता छ, त्यसले लोन प्रभाव पाउँदैन। त्यहाँ समस्या कहाँ हो त भन्दा आज पनि कुनै बेला कोभिड पछिको समय हेर्ने हो भने नेपालका व्यवसायहरूले 18% ब्याजदर पनि तिरे। आज ब्याजदर एक अङ्कमा झरेको छ, 6%मा पुगेको छ। तर ब्याङ्कमा जानुहोस्, पुँजी थुप्रिएर बसेको छ, सरकारले ऋण लिइदिएको छ, आरामले ब्याङ्कहरू बसेर गएका छन्। अनि हामी लगानी लगानी लगानीको वातावरण भनिराखेका छौँ र नेपालका वित्तीय क्षेत्रमा आज पुँजी थुप्रिएर बसेको छ, सरकारले प्राथमिकता तोकेको छ। आजको शिक्षा, आजको इनर्जी, टुरिज्म, इन्डस्ट्री, एग्रिकल्चर लगानी गरौँ भनिराखेका छौँ, तर पुँजी प्रवाह भइराखेका छैन। नवीनतम आज उद्योगको कुरा गर्नु, उद्यमशीलताको कुरा गर्नुहुन्छ भने हामीले हाम्रा वस्तुको मात्र होइन, अब क्षमतालाई पनि हामी निर्यात गर्न सक्छौँ। सेवा उद्योग राज्यले यतिखेर ऐन संशोधन गरेर विशेषतः सेवा उद्योगलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढाएको छ। आज नेपालका युवाहरूले हामी जे निराशा भनिराखेका छौँ, जे निराशा सम्प्रेषण गरिराखेका छौँ, आज एउटा सामाजिक सञ्जालमा, एउटा प्रविधिमा हामी एउटा निराशापूर्ण विषयलाई पोस्ट गर्छौँ, कमेन्ट आउँछ, सेयर हुन्छ, भ्युज गन्छौँ अनि समर्थन हुन्छ। ए मेरो विचारमा यति समर्थन प्राप्त भयो भन्ने खालको त्यहीतिर हाम्रो चाहिँ लगाव बढ्दै जान्छ। आज सेवा उद्योगले के देखाएको छ भने हामी भूपरिवेष्टित राष्ट्र हौँ, तथापि आज वस्तु होइन, हामीलाई हाम्रो ट्रेडका हिसाबले, ट्रान्सपोर्टेसनका हिसाबले, उत्पादनका हिसाबले वस्तु निर्यात जटिल छ। तर आज त हाम्रा क्षमताहरूलाई, विवेकहरूलाई पनि निर्यात गर्ने तहमा राज्यले त नीति बनाइदिएको छ। तिनै हाम्रा सामाजिक सञ्जालमा, तिनै प्रविधिमा सही किसिमको सम्प्रेषण गरेर अब मैले मेरो विवेकको प्रयोग गरेर मेरो इनोभेटिभ कुरालाई मैले सम्प्रेषण गर्न सक्छु, ताकि त्यो पनि एउटा पुँजी हो, त्यसलाई पनि एउटा व्यवसायसँग, उद्यमशीलतासँग जोड्न सकिन्छ। आइटीको यति धेरै सम्भावना हामीसँग छ। आज जापानमा, युरोपमा निर्यात गर्ने चिज हाम्रो के हो त भन्दा हाम्रो विवेक हो, हाम्रो क्षमता हो, हाम्रो अनुभव हो, हाम्रो दक्षता हो। त्यसैले अहिले सरकारले, मैले अघि पनि भने, स्टार्टअप खास गरिकन युवाहरूलाई लक्षित गरेर हामीले दुई आर्थिक वर्षको मात्रै हेर्ने हो भने झन्डै 1000को आसपासमा 5 लाखदेखि 25 लाखसम्मको न्यून ब्याज दरमा स्वरोजगारका लागि यहाँहरूले त्यो कर्जा तपाईँको प्रस्तावमा सबैभन्दा आकर्षक प्रस्ताव, तपाईँले जे ज्ञान प्राप्त गर्नुभएको, जे इच्छा शक्ति देखाउनु भएको छ, त्यसमा सरकारले तपाईँहरूलाई लोन प्रवाह गर्छ। त्यसै गरी अरू थुप्रै कार्यक्रमहरू अहिले पछिल्लो पटक हामीले त्यो उद्यमशीलतासँग जोडेर क्रमशः अबको वित्तीय क्षेत्रसँग हामीले त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। त्यसमा नीतिमा ती चिजहरूको करेक्सन गर्नुपर्नेछ। त्यो गर्न सक्यौँ भने हामीले यो मुलुक परिवर्तनको लागि आजको राष्ट्रिय कार्यभारको रूपमा रहेको हाम्रो रोजगारी, हाम्रो उद्यमशीलता, यो आवश्यकतालाई, यो अनिवार्यतालाई हामी सम्बोधन गर्न सक्छौँ। त्यसका लागि यतिखेर सरकारले नयाँ कार्यक्रमहरू अगाडि बढाइरहेको छ। अब सिपको कुरा हिजो एउटा हामीले फेसन पनि देख्यौँ। आज स्थानीय तहसम्म अनेक तहमा पनि सिपमूलकका कुराहरू आइरहेका छन्। अघिल्लो पटक काठमाडौँ महानगरपालिकाले एउटा सिप मेलाको आयोजना गर्यो। त्यो 18-20 हजार मान्छेलाई, युवाहरूलाई उद्यमशीलतामा जोड्न सिप मेलाको आयोजना गरियो। त्यहाँ चाहिँ सङ्ख्या बढ्दै गयो, झन्डै 80,000को आसपासमा आवेदनहरू आए। अनि समय थोरै थियो, अनि एक हप्ते सिप मेला, 2 घन्टे सिप मेला, 15 दिने सिप मेला सम्पन्न गर्यो। त त्यो सिप मेलाबाट प्राप्त गरेको सर्टिफिकेसन को भ्यालिड भयो कि भएन? त्यो सिप प्राप्त भयो कि भएन? पहिलो कुरा, त्यो सिप प्राप्त भइसकेपछि त्यसको भ्यालिड कसरी हुन्छ? सर्टिफिकेसनको मान्यता कसले दिन्छ? हाम्रा इन्स्टिट्युटहरूले दिएको मान्यतालाई भारतले, चाइनाले, अरूले त्यसलाई स्वीकार गर्छ? आजको समस्या हामीले सिटिबिटीले पनि, उद्योग मन्त्रालयले, स्वास्थ्य शिक्षा मन्त्रालयले, श्रम मन्त्रालयले, विभिन्न हाम्रा अन्तर मन्त्रालयहरूबाट पनि हामी यस्तै सिप तालिमहरू दिइराखेका छौँ। श्रम बजार अर्कैले लगिसकेका छ, सर्टिफिकेसनको मान्यता छैन। त्यसैले हामीले तीनटा मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय हिजो के गर्थ्यो भन्दा सिलाइ कटाई तालिम, सिलाइ कटाई तालिम। तपाईँ अहिले पनि गार्मेन्टमा जानुहुन्छ भने नेपालका केही अगाडि फ्रन्टमा चाहिँ नेपालीहरू छन्, तर गार्मेन्टभित्र जानुभयो भने सबै अरूले चाहिँ गार्मेन्ट उद्योगमा आफ्नो बाहुल्यता लिइसकेका छ। तपाईँ सुन चाँदी व्यवसायमा जानुहोस्, झन्डै बङ्गलादेशको 3 लाख मान्छेहरूले सुन चाँदी व्यवसायमा बङ्गाली मूलका मान्छेहरूले रोजगारी पाइराखेका छ।
या अरू अरू उद्योगहरूमा पनि, अरू अरू व्यवसायहरूमा पनि। अनि नेपालको श्रम बजार चाहेर नचाहेर पनि अरूले कब्जा गर्ने अनि नेपालले खाडीतिर ताक्नुपर्ने यो स्थितिलाई अन्त गर्न मुख्यतया अबको विभिन्न अन्तर मन्त्रालयबाट पनि हामी के चाहिरहेका छौँ भन्दा पहिलो कुरा सर्टिफिकेसन, सिटिभिटीको के, सिटिभिटीले कस्तो सर्टिफिकेसन दिने, त्यसको कस्तो भ्यालिड गर्ने, श्रमले कस्तोलाई दिने, उद्योगले पनि सिलाइ कटाइ मात्र होइन, अब उद्यमशीलताका, अब इनोभेटिभ कुरालाई, स्टार्टअपलाई जेनजी पुस्ता हामी अब विभिन्न प्रदेश स्तरमा हामी व्यवसायीहरू, विश्वविद्यालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको बीचमा हामी अब नयाँ ढङ्गबाट यो उद्यमशीलतालाई कसरी जोड्न सकिन्छ, इन्क्युबेसन सेन्टर हामी स्थापना गर्दैछौँ, त्यो नीति तथा कार्यक्रममा पनि उल्लेख छ। त्यसै गरी महिलाले उद्यमशीलतामा जोडियो भने अब ट्याक्स फ्री भनेर बजेटले नै घोषणा गरेको छ। यस्तै अरू अरू पनि आकर्षक कार्यक्रमहरू उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका उद्यमशीलतासँग प्रविधि हस्तान्तरणदेखि लिएर अरू थुप्रै कुराहरू गरिराखेका छौँ। आज जहाँ हामी सबैभन्दा बढी सम्भावना देख्छौँ खानी तथा खनिज, अस्ति मात्रै हामीले दैलेखको पेट्रोलियम परियोजनाको एउटा परीक्षणले आजको नेपालको अर्थतन्त्रमा या हामीले जे आयात गरिरहेका छौँ, आयात र निर्यातको सन्तुलनको कुरा गर्नुहुन्छ भने 2 खर्बको हामी निर्यात गर्छौँ, 14 खर्बको आयात गरिराखेका छौँ। नेपालको बजारमा पनि नेपाली वस्तुको बजार भएन। हामी अन्तैको बजारको हामीमाथि आज अरूले आफ्नो बजार हस्तक्षेप गरिराखेका छ। पेट्रोलियमको कुरा मात्रै गर्ने हो भने झन्डै 2.5 खर्बभन्दा बढी हामी आयात गरिरहेका छौँ। एउटा खानीले अब यो कुरालाई विस्थापन गर्न सक्छ। धौवादी फलाम खानी दिनको 2700 टन मात्रै निकाल्ने हो भने पनि 100 वर्षका लागि हामीसँग फलाम छ। उद्यमशीलता नेपालका हिजो सञ्चालनमा रहेका र पछि रुग्ण भएका उद्योगहरूलाई पनि हामी नयाँ मोडालिटीबाट पनि लाँदैछौँ। हामीसँग युरेनियम छ, हामीसँग पेट्रोलियम छ, हामीसँग फलाम खानी छ, हामीसँग अरू अरू पनि खानी खनिज लगायतका नेपालका जल जमिन जङ्गल हामीसँग झन्डै 48% वन छ, तर ती वनका ठुटालाई ठुलो ठुलो हेरेर बस्नु परेको छ। थुप्रै रोजगारीका सम्भावना। त्यसैले यी जहाँ जहाँ हाम्रा सम्भावना छन् त्यो सम्भावनाका ढोकाहरूलाई खोल्नको लागि आजको निराशालाई खास गरी युवाहरूले, तपाईँहरूले अब सम्भावनाका नजिकमा हाम्रै वरिपरि छन्। आज पहाड रित्तिएको छ, बस्ती तल सर्दैछ, तराईमा सर्दैछ, तराई काठमाडौँ सर्दैछ, काठमाडौँ युरोप सर्दैछ, अमेरिका सर्दैछ, बाहिर सर्दैछ। यो क्रमलाई रोक्ने कसले? हामी जहाँ खानी खनिज छ, जहाँ अर्ग्यानिक चिज छ, जहाँ जडीबुटी छ, त्यो चिजलाई छोड्दै सम्भावना कहाँ देखिरहेछौँ त भन्दा अमेरिका, युरोप लगायतका मुलुकहरूमा देखिराखेका छौँ। त्यसैले हाम्रा वरिपरिका सम्भावना अरूले देख्ने, तर हामीले अन्तै सम्भावना देखेर मुलुकको समृद्धि सम्भव छैन। त्यसका लागि मुख्यतया राज्यले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम नीतिमा सहुलियत दिने कुरा हो, लगानी प्रवर्धन गर्ने कुरा, आन्तरिक लगानी प्रवर्धन गर्ने कुरा, नेपालको पुँजी बजारलाई चलायमान बनाउने कुरा, नेपालको श्रम बजारमा नेपाली युवाहरूलाई, नेपाली मनहरूलाई अब हामी हाम्रो पौरखमा हाम्रो देश निर्माण गर्न सक्छौँ भन्ने एउटा दृढ इच्छा शक्तिको साथमा तपाईँ हाम्रो सङ्कल्प, तपाईँ हाम्रो दृढता आवश्यक छ। त्यसका लागि आजको यो सम्मेलनले जुन प्रदेश स्तरबाट हामी आएका छौँ, विभिन्न चरणमा आएका छौँ, चुनौती के हो, त्यो चुनौतीलाई कसरी अवसरमा बदल्ने भन्ने यो भावलाई आजको यो छलफलले, यो सम्मेलनले यसपछिका थुप्रै सेसनहरूमा थुप्रै व्यक्तित्वहरूले, थुप्रै विधाका व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। तपाईँहरू प्रश्न गर्नुहोस्, त्यो सम्भावना कहाँ छ भन्ने कुरालाई राम्ररी चिन्हित गर्नुहोस् र एउटा साझा निष्कर्ष निकालौँ र त्यो निष्कर्षलाई वर्तमान सरकारले खासमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट, गर्नुपर्ने अहिलेका उद्यमशीलतासँग जोडिएका विषयहरूमा मन्त्रालय तपाईहरूको साथमा रहनेछ। खासमा अब हामी केही समयपछि 2026मा एलडिसी ग्रेजुएसन गर्दैछौँ। आजको ट्रेड नेपालको अवस्था हेर्ने हो भने हामी पछाडि छौँ, हाम्रो उत्पादन पछाडि छ, उद्यमशीलता कठिन छ, चुनौतीहरू छन्। हामीले विश्व बजारसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। पछिल्ला घटनाहरू विश्वमा चाहिँ तपाईँ हामीले हेर्ने हो भने जे किसिमका वारहरू भइरहेका छन्, तपाईँले भारत पाकिस्तानको, इजरायल इरानको, यी थुप्रै या युक्रेन रुसको घटनालाई हेर्ने हो भने आजको होडबाजी, आजको प्रतिस्पर्धा कहाँ हो त भन्दा आजको प्रतिस्पर्धा विश्व बजारमा कसले आफ्नो वस्तुलाई ब्रान्डिङ गर्न सक्छ, आज पुँजीलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यही कुराको लडाइँ हो। जसरी युद्धहरू सुरु भए, अप्रत्याशित रूपमा ती युद्धहरू स्थगन भए, त्यसको मुख्य कुरा ट्रेड वारको रूपमा लिन सकिन्छ। त्यसैले हामीले एलडिसी ग्रेजुएसन गर्दाखेरिका अब हाम्रा चुनौती र अवसर के हुन सक्छन्, कतिपय हामीले प्राप्त गर्ने सहुलियतहरू गुम्न सक्छन्, कतिपय कुरामा हामी आत्मनिर्भरता सहितको नेपालले अब एउटा विकासशील राष्ट्रको रूपमा अगाडि बढ्न सक्छ भन्ने नयाँ एउटा अवसर पनि हामीसँग छ र उद्यमशीलता बिना त्यो कुरा सम्भव छैन। र त्यसका लागि पनि थुप्रै नीतिहरूमा खास गरिकन नेपालको एकीकृत व्यापार रणनीति हामीले अब कस्तो को को क्षेत्र हो, हाम्रो प्राथमिकताको क्षेत्र कहाँ हो, हाम्रो कृषिमा हामी कसरी अगाडि बढ्छौँ। आज कुनै लगानीकर्ताले मलाई 1000 बिघाको जग्गा चाहियो, म कृषिमा नयाँ किसिमबाट त्यसको व्यवसाय सुरु गर्छु भन्दा हाम्रो प्रणालीले त्यो कुरा अनुमति दिँदैन। आज जग्गालाई हामीले टुक्राएर वितरण गरिरहेका छौँ। त्यसैले नीतिमा राज्यले गर्नुपर्ने सहुलियत हिजो पनि अध्यादेशबाट केही ल्यायो, तर भूमि व्यवस्थालाई हामीले अगाडि बढाउन सकेनौँ, स्वाभाविक प्रक्रियाबाट अगाडि बढिरहेको छ। तर अहिले यी विषयहरू, यी प्राथमिकताका क्षेत्रहरूलाई सम्बोधन गर्नको लागि वर्तमान सरकार खासमा दुईटा प्रमुख प्रतिस्पर्धी पार्टी प्रतिस्पर्धा मात्र होइन, सहकार्य पनि गर्नुपर्छ भन्ने बुझाइका साथमा आज सरकारमा सम्मिलित भएका छौँ र केही उद्देश्यका साथमा अहिलेका अभिभारालाई पुरा गर्ने, राष्ट्रिय दायित्वलाई पुरा गर्ने र नयाँ सम्भावनाको ढोका खोल्ने गरी खास गरी नीतिगत रूपमा रहेका जटिलतालाई अन्त्य गरेर हामी अगाडि बढिरहेका छौँ। र यहाँहरूका आजको दिनभरिको यो सेसनमा यहाँहरूका मूल्यवान सुझावहरू, अनुभवहरू, अनुभूतिहरूबाट एउटा साझा निष्कर्ष निस्किनेछ। म यिनै कुरा राखेँ।